कसैलाई हुँदैन, समृद्धिको चाहना कसैलाई हुँदैन, हुँदैन गधा दोहोर गाई हुँदैन, भोको पेटमा भाषण हाँकेर के गर्नु, हुँदैन सरकार जनताको भलो हुँदैन, हुँदैन सरकार जनताको भलो हुँदैन। हजुर नमस्कार। यसै गरी सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, निष्पक्ष रूपमा कसले के कति अङ्क प्राप्त गर्छ भनेर हातमा कापी कलम लिएर खटिरहनुभएका निर्णायक मण्डलज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, अन्य गुरुवर्ग एवं यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुभएका अभिभावकज्यू र मेरा मुटुका टुक्रा भन्दा पनि प्यारा प्यारा अविस्मरणीय साथीहरू, आज के र कुन भन्ने कुरा त अघि नै उद्घोषकज्यूबाट नै अवगत भइसकेको कुरा हो। आज भनेको श्री विजय भवानी माध्यमिक विद्यालयले सधैँ झैँ गर्दै आएको 59औं वार्षिक उत्सव तथा अभिभावक समारोहमा म पनि श्री तिर्केश्वर माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै आफ्ना मनमा लागेका तर्कहरू यहाँहरूको माझमा रहेर प्रस्तुत गर्न पाउँदा आफूले आफूले गौरवान्वित ठान्दछु। सभाका सभापति महोदय, समय निश्चित भएको कारणले गर्दा म विषयवस्तुतिर लम्कन चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ सुखी नेपाली समृद्ध नेपाली। आहा, कति सुन्दर शब्द, कति प्यारो, कति लोकप्रिय र मिठा शब्द रहेको छ। हे शब्दसँग साइनो नगाँस्ने मानिसको नै होला र हे शब्दसँग पिरती नगाँस्ने मानिसको नै होला र हरेकको मुख मुखमा झुन्डेको प्यारो शब्द सुखी नेपाली समृद्ध नेपाल हरेकको हृदयले चाहेको त्यो दिन हामी नेपालीहरूको घर घर र आँगन आँगनमा टुप्लुक्क आउनेछ र आउनु पनि पर्दछ। सभाका सभापति महोदय, हामी नेपालीहरूको गौरवमय अतीत रहेको छ, विस्मयकारी वर्तमान रहेको छ, चमत्कारी भविष्यको निर्माण गरेर हामीले हाम्रो देश नेपाललाई समृद्ध बनाउनु पर्दछ र हामी नेपालीहरू सुखी हुनुपर्दछ। अतीतलाई साँची राखेर वर्तमानलाई सिरानी हालेर चमत्कारी भविष्यको निर्माण गर्न सकियो भने हाम्रो देश नेपाल समृद्ध हुनेछ। विज्ञान र प्रविधिको यस युगमा प्रचुर सेवा र सुविधाहरूको उपलब्ध गराउनु पर्दछ। रोग, भोक, गरिब जस्ता भयावह अवस्थाको अन्त्य गर्नुपर्दछ र पुरानो तर्फबाट सामाजिक, सांस्कृतिक र आर्थिक, राजनैतिक पक्षलाई नयाँतर्फ अग्रदिशा प्रदान गर्न सकियो भने हाम्रो देश नेपाल समृद्ध हुनेछ र हरेक नेपालीका छोराछोरीहरू विद्यालय पढ्न जान पाउनेछन्। हरेक नेपालीको घर घरमा एक एकवटा दुखुनो गाई भैँसी हुनेछ। सबैलाई घाँस बाँस कपासको व्यवस्था हुनेछ, स्वास्थ्य शिक्षाको व्यवस्था हुनेछ र हाम्रा दिदीभाइ दाजुबहिनीहरू वैदेशिक पलायनबाट रोकिनेछन्। आफ्नै देशमा नङ्गा र पाखुरा खियाएर स्वावलम्बी बनेर आत्मनिर्भर बन्न सकेमा हाम्रो देश नेपाल समृद्ध हुन सक्दछ। सभाका सभापति महोदय, हाम्रो देश नेपाललाई समृद्ध बनाउनका लागि यहाँ रहेका यी प्रचुर प्राकृतिक स्रोत र साधनको सही ढङ्गबाट उपयोग गर्न सकेमा हाम्रो देश नेपाल समृद्ध हुन सक्दछ। अनादिदेखि अनन्तसम्म बगिरहेका खोला, झरना, नदी नालाहरू यी हाम्रा प्राकृतिक स्रोत र साधन हो। सेतो जलरूपी सुनलाई नुनको भाउमा विदेशीलाई सुम्पेर होइन, हामीले हाम्रै देशमा सदुपयोग गर्न सकेमा हाम्रो देश नेपाल समृद्ध बन्न सक्दछ। सभाका सभापति महोदय, कृषि क्षेत्रमा बृहत्कारी परिवर्तन गरेर कृषि किसानलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्दछ र कृषि व्यवसाय र पशुपालन व्यवसायमा हाम्रो देश नेपाल व्यवस्थापन र राम्रोसँग सञ्चालन गर्न सकियो भने हाम्रो देश नेपाल समृद्ध हुनेछ। सभाका सभापति महोदय, हाम्रो देश नेपाललाई समृद्ध बनाउनको लागि पर्यटकीय क्षेत्रमा आमूल परिवर्तनको खाँचो रहेको छ। पुरानो तर्फबाट नयाँतर्फ सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक पक्षलाई नयाँतर्फ अग्रदिशा प्रदान गर्नुपर्दछ र विभिन्न प्रजातिका चराहरू, फुलहरू, सांस्कृतिक सम्पदाहरू, धार्मिक स्थलहरू, प्राकृतिक स्रोत साधन, हिमालहरूलाई हामीले सही ढङ्गबाट उपयोग गर्नुपर्दछ। यस्ता स्रोत र साधनहरूलाई पर्यटकीय आकर्षणको रूपमा विकास गर्न सकियो भने हाम्रो देश नेपाल साँच्ची नै समृद्ध हुनेछ। त्यति मात्रै होइन सभाका सभापति महोदय, सूचना प्रविधि र विज्ञानको क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्दछ। स्वास्थ्य शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्दछ। यातायातको सर्वसुलभ व्यवस्था हुनेछ। सभाका सभापति महोदय, हाम्रो देशमा यातायातको असुविधाको कारणले गर्दाखेरि यहाँ रहेका जुम्ला जान विकट रहेको छ, जापान पुग्न सजिलो छ, अमेरिका जान विकट छैन, तर हुम्ला जान गाह्रो रहेको छ। यो हुनु भनेको यातायातको असुविधा हुने हो। अब हाम्रो देशको सरकारले सोच्ने बेला आएको छ कि सभाका सभापति महोदय, विभिन्न राजमार्गको व्यवस्था गर्नुपर्दछ र हाम्रो देशलाई समृद्ध बनाउनु पर्दछ। यदि हामीले हाम्रो देश नेपाललाई समृद्ध बनाउन सक्यौँ भने भ्रष्टाचार, असमानता र गरिबको नगटो हुनेछ। सुखी नेपाली समृद्ध नेपाल कुनै पनि भाषणको मूल शीर्षक नभइकन जीवन पद्धतिको रूपमा।
लैजाने हो भने हाम्रो देश नेपाल साँच्ची नै समृद्धि हुनेछ र हामी नेपालीहरू सुखी हुनेछौँ। सभाका सभापति महोदय, हाम्रो अहिले 21औँ शताब्दी पुरा भएर 22औँ शताब्दी लाग्ने बेला भइसक्यो, तर हामी नेपालीहरू ढुङ्गे बल्झिनु परेको छ। तर यसो हुनु हुँदैन। हामीले हाम्रो देश नेपाललाई समृद्ध बनाउनु पर्दछ। 100 वर्षको उपलब्धि भनेको सुखी नेपाली, समृद्ध नेपाल पनि हुनुपर्छ। सभाका सभापति महोदय, नयाँ नयाँ ज्ञान र प्रविधिको विकास गरेर हामीले हाम्रो देश नेपाललाई समृद्धमय बनाउनु पर्दछ र हामी नेपालीहरू सुखी हुनुपर्दछ भन्दै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।